दर्शकहरू, आज चाहिँ अलिक फरक प्रकारको भिडियो तपाईहरु माझमा राखेको छु। रमाइलो बनभोज कार्यक्रम जुन बागलुङ बाटाका चौर रूपन्देही सम्पर्क समाजले आयोजना गरेको बनभोज कार्यक्रम तथा वृद्ध अथवा ज्येष्ठ नागरिकहरूलाई सम्मान कार्यक्रम थियो। यो सम्मान कार्यक्रमले जो आमा बुवाहरू हुनुहुन्छ उहाँ एकदम खुसी पनि हुनुहुन्छ भने अर्को यो बनभोज कार्यक्रमले जो गाउँघरमा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्थ्यो, तराईमा बसाइसराई गरेर आइसकेपछि उहाँहरूले एक अर्कालाई चाहिँ भेट्न पाउनु भएको थिएन। आज यहाँ आइसकेपछि गाउँको साथीहरूलाई पनि भेट्ने एउटा माहौल सिर्जना भएको, जसले गर्दाखेरि यो कार्यक्रमलाई उहाँहरूले धन्यवाद पनि दिनुभएको छ र यो कार्यक्रमले धेरैलाई सम्मान गरेको छ। यहाँ आउनुभएको धेरै अतिथिहरूलाई चाहिँ मायाको चिनो पनि वितरण गरेको हामीले देख्यौँ। एवं मलाई पनि सम्मान गर्नुभएको छ। आयोजकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँ धेरै रमाइला कार्यक्रमहरू पनि र सँगसँगै राष्ट्रिय स्तरका कलाकारहरू पनि आउनुभएको रहेछ। के के हुन्छ यी सबै कुराहरू तपाईँहरू माझमा राख्दै जानेछौँ, हामीलाई हेर्दै गर्नुहोला।
सम्पत्ति भगवान् सम्पत्ति टकाएर दिउन्
आज यो बागलुङ बाटाका चौर रूपन्देही सम्पर्क समाजले हैन यहाँ बनभोज कार्यक्रम गरेछ।
समाजले।
यो बनभोज भनेको यहाँ जम्मा हुने, खाने, रमाउने यति मात्रै नभएर अझै राम्रो काम के गरेछ भन्दाखेरि तपाईँहरू जस्तो जो ज्येष्ठ नागरिक हुनुहुन्छ हजुरहरूलाई सम्मान पनि गरेछ हैन, सम्मानित हुनुभएछ। यो सम्मानलाई तपाईँहरूलाई जे सम्मान गरेको छ तपाईँलाई कस्तो लाग्यो?
धेरै राम्रो लागिराखेको छ भाइ। हामी भनेका जीवित पितृ भन्, हामीले भनेका छौँ सधैँभरि यस्तै सम्पत्ति पुगोस्, पैसो चाहियो के छ राम्रो होस्, रोग कसैलाई रोग लागेन भने सम्पत्ति जम्मा हुन्छ।
हजुर हजुर, कहाँ बस्नुहुन्छ यहाँ?
म मुर्गिया बसेको छु,
ए बाटाका चौर चाहिँ कहाँ हो हजुरको घर?
भट्टा त 9000 कुनौला।
नयाँ बजार हो। यहाँ आउँदाखेरि त धेरै चाहिँ गाउँघरतिर पहिला देखेका मान्छेहरू नै भेट्नुभयो होला आज।
त्यही भेट्नलाई आएको, सबैले भेट्दैछु, देख्दैछु, हेर्दैछु।
ए
म पनि अब
जस खुसी लाग्यो।
90 वर्ष पुगेको छु। अब सेनालाई चिन्दिनँ भाइ, अलि ठुलोलाई जाहिर पुग्यो पुग्यो अब 90 पुग्यो छैन, पुग्दै
90 वर्षको हुनुभयो। ए हजुर चाहिँ?
पछि
ए हजुर बुढाबुढी, ल आमालाई पनि देखाउँ।
मेरो बुवा
ए हजुरको बुवा, हजुरको शुभ नाम?
मेरो गोविन्द आचार्य भाइ पनि छ।
आज संजोगले सबै परिवारसहित नै आज बनभोज कार्यक्रममा आउनु भएको छ होइन? यो आयोजकले यसरी बुवाहरूलाई सम्मान गरेको समग्रमा तपाईँलाई चाहिँ कस्तो लागेको छ?
यो अति राम्रो छ। यो हामीले सुरुमै हामीले स्थापना हामीबाटै भएको हो। यो सरसल्लाह गरौँ भनेर अहिले हामीले वृद्धहरूलाई सम्मान गरौँ भन्ने हामीले नै निर्णय गरेर यो कार्यक्रम ल्याइयो।
हजुर हजुर
बहुत अत्यन्त राम्रो छ। अझ यसलाई प्रभावकारी रूपले अब फेरि आगामी दिनमा लाने भन्ने हाम्रो योजना पनि छ।
हजुर, यो सम्मान पनि एकतिर भयो भने अर्को कुरो यो भेटघाट कार्यक्रम बनभोज कार्यक्रमसँगै भयो, जसले गाउँमा पहिला देखेको तर धेरै लामो समयसम्म नदेखेको साथीभाइलाई पनि भेट्ने बाटोमा बन्यो।
यो त अति राम्रो काम भएछ। सबैसित भेट भएछ, जो गाउँमा सँगै खेलेको हिँडेको काम गर्न गएको सबै मान्छेसित।
बुवा पनि यहाँ भेट्नुभयो। बुवाको नाम चाहिँ?
मेरो भानुभक्त सुवेदी।
ए हजुरको उमेर चाहिँ कति भयो?
78।
78। हजुर, उहाँलाई चिन्नुहुन्छ?
यहाँ मेरो पुरानो दाजु।
पुरानो दाजु। अहिले पनि दाजु नै हुन्छ नि, दाजु किन पुरानो हुन्छ र? गाउँको होइन, गाउँको भन्नाले कति भएको थियो हजुरहरूको भेट नभएको?
गाउँको। हामी लगभग
दिनकै हुन्छ भेट।
ए नजिकै हो।
हप्तामा हुन्छ, हप्तामा हुन्छ।
यहाँ बसे गाउँहरू तपाईँको।
ल हजुरहरूको चाहिँ अलि लामो समयपछि भेट भयो जस्तो लाग्यो। हजुरको नाम?
मेरो नाम भीमलाल पौडेल, अब उमेर 80,
हजुर हजुर, बाटाका चौरमा चाहिँ कहाँ हो घर?
नयाँ बजार,
नयाँ बजार हो। यहाँ चाहिँ मुर्गिया।
यहाँ मुर्गिया।
हजुरहरूको भेट भइरहेको छ यहाँ?
यहाँसित त त्यति हुन्न, उहाँ त हाम्रो सँगै बस्नुहुन्छ, उमेरले जेठो भए पनि
यहाँको त मेरो त हुन्न, अलिक टाढा हुनुहुन्छ।
ए खासै हुन्न नि त, तर आज भेट भयो, खुसी हुनुहुन्छ आज?
आज भेट भयो।
जे होस् पुरानो साथी भेट भयो होइन?
भेरी ह्याप्पी। बाबु घर कहाँ पार
मेरो त सल्लाह।
चल्दैन। म आएको यहाँ अलि धेरै वर्ष, लगभग 46 वर्ष भयो तराईमा बसेको, लगभगले चिन्दैनन् कि मलाई।
हजुरलाई पनि सम्मान गर्नुभयो।
भयो,
अलि यता फर्किनु त, यतातिर छ कि खिच्ने। सम्मान गर्दाखेरि चाहिँ कस्तो लाग्यो?
राम्रो लाग्यो। आज मलाई यहाँ बोलाएको हाम्रो बाबुराम भन्ने छ नि, मेरो कान्छोबाको छोरा हो, त्यसले आउनुहोस् दाइ भन्नु।
ए
अब
ल अर्को बुवा पनि आउनु भएको छ।
आजीवन सदस्य त्यसले यहाँ आजीवन सदस्य 2500 रुपियाँ तिरेर हुने रहेछ, त्यो पनि भयो।
ए ल ल, बुवा पनि भर्खरै सम्मानित भएर यहाँ आउनु भएको छ। अलि यता आउनु त कति वर्षको हुनुभयो हजुर?
म 73।
73 वर्षको हुनुभयो। यहाँ सम्मान पत्र पनि लिएर आउनु भएको छ, हजुरलाई फोटो राखेर सम्मान गर्नुभएछ होइन? कस्तो लाग्छ यो सम्मान?
ठिकै छ,
ठिकै छ है। र यहाँ चाहिँ आइसकेपछि गाउँघरतिर, गाउँ चाहिँ कहाँनिर हो हजुरको घर?
मेरो बाटा चौर हो।
हजुर, बाटा चौर नै हो? हजुर। यहाँ आइसकेपछि धेरै लामो समयसम्म भेट नभएको साथीभाइ नै भेट्नुभयो, खुसी लाग्यो आज।
भेटेँ। हजुर।
हजुर, ल धन्यवाद हजुरलाई।
मेरो रनमता भण्डारी, हाम्रो अरबिसा।
बाटाका चौर कहाँनिर हो घर? ए अर्बिसा हो। यहाँ पहिला गाउँतिर भेट भएको, तर यता आइसकेपछि भेट नभएको पनि धेरै भेट्नुभयो आज?
कसैलाई चिन्दिनँ के
ए हो र, कति भएर यता आएको?
मस्तै वर्ष भयो।
मस्तै।
अनि कस्तो लाग्छ त दिदीलाई आज यसरी भेटघाट भइराख्दा?
आज यसरी भेटघाट हुँदाखेरि असाध्यै रमाइलो लाग्छ। गाउँठाउँको आफ्ना गाउँका ठाउँका आज विशेष बुवा आमाहरूलाई, वृद्ध बुवा आमाहरूलाई सम्मान गर्ने कार्यक्रम राखियो, त्यो गरियो होइन, एकदम रमाइलो लाग्छ, खुसी लाग्छ।
रमाइलो तपाईँ त एकदमै अझ अहिले एकछिनपछि हामी रमाइलो पनि गर्छौँ।
एकदम भव्य बेलुका 8 बजीसम्म रमाइलो गर्ने हो।
नमस्कार, मेरो बालकृष्ण आचार्य,
हजुरको नाम? बाटाका चौर कहाँ हो घर?
बाटाका चौर कुँडहर।
कुँडहरा। भनिसकेपछि कुँडहराबाट यहाँ चाहिँ आएको कति भयो?
म आएको अहिले 7 वर्ष भयो।
7 वर्ष भयो। भनिसकेपछि कुन ठाउँमा बस्नुहुन्छ यहाँ?
यहाँ तिलोत्तमा नगरपालिका वार्ड नम्बर 15 सखुवानी।
हजुर, भनेपछि आज बनभोज कार्यक्रममा आउनु भएको छ?
हजुर।
सम्मानित पनि हुनुभयो?
सम्मानित भन्नाले म यहाँको सदस्य
सदस्य पनि हुनुहुन्छ। ए सदस्य हुनुहुन्छ। र यहाँ आइसकेपछि यो कार्यक्रममा जो आउनु भएको छ उहाँहरूले चाहिँ गाउँघरमा देखेको चिनेको, तर यहाँ आइसकेपछि भेटघाट नभएको पनि धेरैले धेरैलाई भेट्नु भएछ। हजुरले चाहिँ कति भेट्नुभयो?
मैले पनि धेरैलाई भेटेँ, धेरैलाई चिनियो। अब म त धेरै पछि आएको।
हजुर हजुर
म फेरि के भयो भने कार्यक्रममा सबैमा भैलो कार्यक्रम, अनि गएर अब प्रत्येक मिटिङ, अनि यहाँ गठन गर्दादेखि सबै कार्यक्रम भएको हुँदा लगभग मैले 75% भन्दा बढीलाई चिन्छु।
हजुर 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 हजुर। भनिसकेपछि भेटघाट हुने एउटा वातावरण चाहिँ बन्यो, जो लामो समयदेखि गाउँमा त भेट हुन्थ्यो, चिनजान हुन्थ्यो, तर यता आइसकेपछि को चाहिँ कहाँ को चाहिँ कहाँ, अब समय पनि मिल्दैन, त्यस्तो अवसर पनि मिल्दैन होइन, जसले गर्दाखेरि भेटघाट हुनुभएको थिएन।
वातावरण बढ्यो, मिल्दैन त
तपाईँले पनि धेरैलाई भेट्नुभयो भने अरू अरू पनि एकले अर्कालाई धेरैलाई भेट्नुभयो, जुन यो कार्यक्रमले जुटाइदियो।
जुटाइदिए। यो।
मेरो नाम देवीदत्त सुवेदी, म सैना महिना 4 मा मुर्गियामा बस्छु र पहाड घर मेरो बाटाका चौर स्कुलको छेउ, बाटाका चौर स्कुलको छेउमा मेरो घर पर्छ। र म यो रूपन्देही सम्पर्क समाज बाटाका चौरको म सल्लाहकार र सल्लाहकार हुँदै गर्दा एक वर्ष पहिला यो संस्था गठन भएको थियो र तटस्थ समिति गठन हुँदा त्यतिखेर बीबी पौडेलको अध्यक्षतामा यो गठन भएको थियो सम्पर्क समाज, बाटाका चौर सम्पर्क समाज। र एक वर्षमै विविध कार्यक्रमहरू गरेर यो विविध कार्यक्रमहरूले यसलाई अझ सफल बनाएको छ। सँगै भैदेउसी भैलो यहाँका स्थानीयलाई मिलाउने काम, उहाँ बसाइसराई विविध कारणले बसाइसराई गरेर आउनुभएका आमा बुवा दाजुभाइ सबैलाई एकत्रित गरेर यो मिलन पार्कको ठाउँमा एक वर्ष पहिला जस्तो थियो त्यस्तै गराएर यो ठाउँमा उभ्याएर सबैको आत्मीयता सँगालेर भाइले अत्यन्त कार्य समितिले अहिलेको बीपी पौडेलले अत्यन्तै मेहनत गरेर मेहनतको साथ संस्थालाई यो उचाइमा पुर्याएको छ। र हामी यो बाटाका चौर समाजमा हामी जसरी पनि जहाँबाट भए पनि जोडिएर हाम्रो आत्मीयता बढाउनुपर्छ भन्ने ध्येय छ। यसरी हामी जोडिँदै गर्दा आज चाहिँ सम्मानमा अझै उत्कृष्ट काम पुस्ता हस्तान्तरण हुने काम गरेको छ।
अध्यक्ष बीबी पौडेल। आज बागलुङ बाटाकाचौर रूपन्देही सम्पर्क समाजले ज्येष्ठ नागरिक तथा वनभोज कार्यक्रममा आयोजना गरेको यस रूपन्देही नयाँ गाउँ वडा नम्बर 12 मिलन पार्कमा आज सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी बुवा आमाहरू आज यस बागलुङ बाटाकाचौर रूपन्देही सम्पर्क समाजमा वनभोज कार्यक्रममा निकै उत्साहित भएर आउनुभयो। कोही मुर्गियाबाट आउनुभयो, कोही भैरवाबाट आउनुभयो, कोही बुटोल रूपन्देहीबाट आउनु, रूपन्देही सबै जहाँबाट नि आउनुभयो, यहाँ जति पनि आउनुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आज यति उत्साहित, यति लामो समयसम्म खटेर सबै बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूले हामीलाई साथ दिनुभयो, रमाइलो गर्नुभयो। र ज्येष्ठ नागरिक यहाँ 88 वर्षदेखि ल्याएर 90-96 वर्षसम्मका बुवा आमाहरू आउनुभयो। करिब करिब हामीसँग हुनुभयो लगभग 100 जति करस गर्नुभएको छ, 100 करस गर्नुभएको छ ज्येष्ठ नागरिकहरूले। उहाँलाई सम्मान कार्यक्रम गरियो। उहाँहरूले भन्नुभयो कि आज बागलुङ बाटाकाचौरमा जन्मेर यहाँ आएर एउटै छाया मुनि, एउटै छारी मुनि राख्न सफल भइयो हामी, यसलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ भन्नुभएछ यस संस्थालाई। बागलुङ बाटाकाचौरमा जन्मेर यहाँ आएर आज एउटै छारी मुनि बसेर यसरी रमाइलो गर्न पाउँदा र यसरी ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्न पाउँदाखेरि धेरै खुसी लागेको छ। र हाम्रो कार्य समिति सदस्यज्यूहरू र सल्लाहकारज्यूहरू यसै गरी हामी फेरि केही सामाजिक काम गर्नेछौँ, जोडिनेछौँ। सकेसम्म धेरै बोल्न भन्दा पनि, धेरै देखावटी गर्न भन्दा पनि काम गर्न इच्छा लाग्छ हामीलाई। केही काम गरेर हामी अगाडि बढौँ भन्ने भावना छ। आउँदा दिनहरूमा चाहिँ हामीले केही दुःख सुखमा जस्तै कोही निम्न वर्गका साना साना भाइ बहिनीहरूलाई पनि हामीले केही सहयोग गर्नेछौँ। र यसै गरी हामीले बागलुङ बाटाकाचौर हामीले पढेको स्कुल किसिमकोटमा पनि अक्षय कोष राख्ने विचार पनि राखेका छौँ। त्यहाँ गरिब तथा जेनदार विद्यार्थीहरूले पढ्नेछन् भन्न पनि चाहन्छु। र धेरै खुसी लागेको छ। आज यति एक साल भयो हाम्रो सङ्गठन गरेको, गठन गरेको, बागलुङ बाटाकाचौर रूपन्देही सम्पर्क समाज गठन गरेको झन्डै एक वर्ष भयो। यहाँ आइपुग्दाखेरि आज तत्करिबन 250 जना जतिको उपस्थिति छ। यति छोटो समयमा यसरी सबैले माया स्नेह ममता देखाएको देख्दाखेरि धेरै खुसी लागेको छ। हजुरहरूको साथ सपोर्ट माया स्नेह सधैँभरि सम्झिरहनेछौँ। म लगायत सम्पूर्ण सल्लाहकार कार्य समिति सदस्यज्यूहरूले हजुरहरूको माया स्नेह हामीले सधैँभरि सम्झिरहनेछौँ। हजुरहरूको माया ममता हामीलाई साथ सपोर्ट चाहिरहनेछ भन्दै आजको म बागलुङ बाटाकाचौर रूपन्देही सम्पर्क समाजको वनभोज कार्यक्रम यहीँ समाप्त भएको पनि भन्न चाहन्छु। धेरै धेरै धन्यवाद।